विश्वको सबभन्दा अग्लो मान्छे। बोयफ्रेन्ड चाहिँ छ कि नै तपाईँको?
घाम चर्को भएर लास्टै गर्मीले पोलेर हैरान भइरहेको छ।
Please subscribe this channel.
Hello, नमस्ते and welcome back to my YouTube channel Gorkhali King Vlogs. Hope you all are fine. आज चाहिँ मर्निङमा चाहिँ यहाँ लेक साइड आइयो। अब फोटो खिच्नलाई बस्ने हैन। अब मान्छे पाइएन भने चाहिँ चट्ट खानासाना खाने, त्यसपछि कामतिर लाग्ने विचार हो हैन। अब लेक साइडमा चाहिँ खडेरी लागिरहेछ हैन। लेक साइडको अपडेट भनेकै खडेरी नै भन्ने भएको छ अहिले। अब मान्छे छैन, बिजोग छ गाइज।
A few moments later.
हाम्रो चाहिँ खाना खाने समय भएर अब खाना खाँदै गरेको है। अब खाइसकेपछि चाहिँ बल्ल जाँगर लगाएर काम गर्ने सोचमा हो। अब हेर्दै जानु होला, भिडियो हेर्न नछुटाउनु होला। फाइनल्ली अब खानासाना खाएर पनि आइयो है। अब एकछिन चाहिँ अब चाहिँ बल्ल ध्यान दिएर एकदम मन लगाएर काम गर्नुपर्ने हुन्छ। आज लेट पनि आइयो, ढिलो भयो काममा आउनलाई। अब काम हुने भए पो जाँगर लाग्छ मनमा, काम नहुने भएपछि कहाँबाट आउँछ जाँगर, त्यो भइरहेछ। लेक साइडमा चाहिँ जति सक्दो यो भिडियो हेर्नुहुनेहरू चाहिँ लेक साइडमा आउनुहोस्। हाम्रो व्यापार यसो अलिअलि हेर्नु हुन्छ, व्यापार गराइदिनु होला।
1 hour later.
धेरै समय लेक साइडमा आएर चाहिँ यसो यता त्यता घुम्दाखेरि चाहिँ उहाँ भेटिनु भयो होइन। उहाँको शुभ नाम?
मेरो मनिषा।
उहाँसँग भेट भयो होइन। उहाँ चाहिँ एकदम फ्रेङ्कली हुनुहुँदो रहेछ। टक्क मैले फोटोसोटो पनि खिच्थेँ, एकदम राम्रो प्रतिक्रिया चाहिँ उहाँले दिनुभयो होइन। कस्तो लाग्यो फोटो मैले खिचिदिएको?
मलाई चाहिँ एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
हजुरको त एकदम स्माइल पनि राम्रो रहेछ होइन।
हो र?
अनि बोयफ्रेन्ड चाहिँ छ कि नै तपाईँको? बोयफ्रेन्ड चाहिँ छ कि नै तपाईँको? बोयफ्रेन्ड चाहिँ छ कि नै तपाईँको?
मेरो अहिले चाहिँ छैन।
पहिला थियो?
हजुर।
ए,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अहिले चाहिँ के कारणले नभएको त?
त्यस्तै भनिदिउँ अब।
त्यस्तै मिसअन्डरस्ट्यान्डिङ।
हजुर।
ए ल ठिकै छ। अब बनाउने सोचमा हो कि कसो हो?
अब खै अब के भन्नु अब म अहिले यत्तिकै छु।
यत्तिकै हो। ल जे भए पनि हामी पनि सिङ्गलै हो होइन। यसो हेर्दा हुन्छ के ठिक लागेन र म?
हजुर।
बड़ा हरामी हो बेटा।
अब
ठिक लागेन, ठिकै छ। नेक्स्ट टाइम पनि आउनु होला होइन।
हजुर हजुर।
आउने वातावरण छ लेक साइडमा, चट्ट घुम्नुहोस्, अवलोकन गर्नुहोस्। अब नेक्स्ट टाइम पनि फोटो खिच्न पनि आउनु होला सधैँ है।
हुन्छ।
हस्, धन्यवाद।
A few moments later.
ल गाइज, welcome to हाम्रो यो गोर्खाली भ्लगमा चाहिँ हैन। म फेरि पनि आइसकेँ हजुरहरूको भ्लगमा। अनि आज चाहिँ यो वेदर एकदम बिग्रेकै छ यार, तर यार घाम चर्को भएर लास्टै गर्मीले पोलेर हैरान भइरहेको छ। लास्टै गर्मीले पोलेर हैरान भइरहेको छ। आज यस्तो बेहाल के लास्टै पोल्यो घामले, टाउको दुखेर यार। हिजो यार राति बियर खाइदिएको एउटा, टाउको दुख्यो, अलिकति झ्यापझ्याप भइयो होइन। अब नुहाउन चाहिँ म गएन, केटाहरू गइहाल्यो नुहाउनलाई। अब नुहाएर केटा झगडा सगडा नि गर्दैछन्, अब एक दुईजनालाई बजाइदिएछन्, एउटाको दाँत झरेछ, एउटा खुट्टा भाँचेछ होइन, त्यही हो।
A few moments later.
Hello guys, फेरि हामी तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। आज पनि लेक साइडमा त्यस्तो क्राउड चाहिँ छैन मान्छेहरूको है। हाम्रो दुईजना भाइहरू बसिरहनु भएको छ। एकजनाको नाम हो स्याल विशाल। म तपाईँहरूलाई एरो चिन्ह लगाएर पनि देखाइदिउँला। स्याल विशाल सर, आजको पनि दिन त्यस्तै भयो, कामसाम भएन है। एक्लै टुक्रुक्क बसिरहेको रहेछन् हाम्रो भान्जा श्री। भान्जा के छ हालखबर?
सब ठिक छ।
सन्चो बिसन्चो सब ठिक छ? कमाइ धमाइ कतिको छ?
बिहान 2000 हान्ने बोनी, अब अहिले चाहिँ हान्ने छैन, यस्तै हो।
बिहान 2000 बोनी होइन एउटै ग्रुपको सेक्यौ मजाले। ल इन्जोय गर भान्जा। अब के गर्ने सोच छ त नि भविष्यमा? भविष्यमा के गर्ने सोच छ त बोल न।
भविष्यमा जे होगा देखा जाएगा।
ल ल ल गाइस, फोटो खिच्ने क्यामेराबाट फोटो क्यामेरा राम्रो आउँछ, भर्खर राम्रो आउँछ। ल हेर्नुहोस् विश्वको अग्लो मान्छे। On photos please. Okay, ल हेर्नुहोस् केटाहरूले चाहिँ फोटो खिच्नलाई चाहिँ उहाँ होइन सबभन्दा अग्लो। ल हेर्नुहोस् त केटाहरू कसरी देखिया छन् यहाँ।
ल हेर्नुहोस्, हो एकदम विश्वकै अग्लो मान्छे है, विश्वको सबभन्दा अग्लो मान्छे। ल त भिडियो गर्दा त म पनि जान्छु।
भिडियो गर्ने हो।
उहाँको हाइट चाहिँ 9 फिट 10 इन्च, विश्वकै अग्लो मान्छे हुनुहुँदो रहेछ। मैले थोरै इन्टरभ्यू पनि उहाँसँग गरेको थिएँ है। अब एकदम अग्लो मान्छेसँग पनि भेट भयो फाइनल्ली।
2,000 years later.
यहाँ हाम्रो कुइरे दाइले चाहिँ चट्ट आफैले जिम गर्नुभएको छ यहाँ डोरी बाँधेर। तर यो आइडिया पनि दामी हो फिटनेसको लागि चाहिँ, बबाल। ल अब चाहिँ उनको बुढी आइपुगिन्, बुढीले पनि गरिरहेछन् जिम। ओहो दामी। ल बुढाबुढीले नै जिम चाहिँ दह्रो गर्दो रहेछन् फिटनेसको लागि, दामी छ। एउटा यत्तिको पनि एकदम राम्रो उपाय हो यो हैन, पब्लिकमा आएर चट्ट यत्तिको गर्नु एकदम बेस्ट भन्न चाहन्छु मैले चाहिँ। आफ्नो भनाइ कमेन्ट बक्समा व्यक्त गर्नुहोला। ल यसमा पनि स्टाइल स्टाइल हुँदो रहेछ हैन तरिका, अब बाइसेप ट्राइसेप के केसको हो हैन, हेर्न सक्नुहुन्छ। ठिक छ एकदम। यो चाहिँ पब्लिकमा आएर यतिको गर्नु भनेको चाहिँ सबैलाई एउटा सानो हौसला पनि हो हैन, सबैलाई कहाँ थाहा हुन्छ त नि यस्तो हुन्छ भनेर।
रात परिसक्यो है अहिले चाहिँ। आज हल्का फुल्का मान्छे भयो नि यसो देखियो, अब केही नभए नि 2000 चाहिँ हान्ने हामीले गाइस होइन। आज चाहिँ यसो कमाइ, म खुसी छु आज, खुसी छु आजको दिन चाहिँ म एकदम हानेको भएर। अहिले चाहिँ रात परिसक्यो, अहिले रातिको 7 बज्यो अब होइन, घर जाने बेला पनि भयो। अब के गरौँ भने घर जाने, यसो अब बियर सियर खाने होइन, 2000 कमाएको थकित छ।
ए पागल नुहाइ धुवाइ गर्ने भन्न।
नुहाइ धुवाइ गर्ने अरे बियर राख्ने अरे, माहौल हल्का बिग्रेछ यहाँनिर चाहिँ। अब नुहाइ धुवाइ गर्नुपर्ने अवस्थामा आएछु म चाहिँ। त्यही खुसीमा अब होइन तपाईँहरूसँग चाहिँ आजको दिनबाट चाहिँ बिदा हुन चाहन्छु। अब।
आजलाई चाहिँ यति नै हो होइन, आज चाहिँ सक्यो। आज जति जति गरे नि त्यही हो। आजलाई चाहिँ हामी चाहिँ यतिमै छुट्यौँ। फेरि आउने दिनहरूमा हामी चाहिँ नयाँ नयाँ भिडियो लिएर आउने कोसिस गर्दैछौँ होइन। तर यो हाम्रो यो सञ्जित भाइलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला। एउटा भिडियो चाहिँ बिचरा भाइको कपिराइट लाग्यो, एकदम निराश छ आज होइन। तपाईँहरूले चाहिँ साथ सपोर्ट दिनु होला है। हस् ल by.
Thanks for watching.
Ho, ho, ho!